साथीहरू, यो तस्बिरलाई एकछिन ध्यान दिएर हेर्नुहोस् त, उल्टाइ पुल्टाइ हेर्नुहोस् त। आज भारतका शक्तिशाली नेताहरू लगायत भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गरिरहेका यी व्यक्ति कुनै समय अमेरिका छिर्न पाउँदा मात्र आफ्नो जीवन सफल भएको ठान्थे। तर आज परिस्थिति यति धेरै बदलिएको छ कि उनको एउटा निर्णयले नेपालको राजनीतिदेखि नेपाल भारत सम्बन्धमा प्रभाव पार्न सक्ने अवस्था बनेको छ। आखिर अमेरिका पुगेको एक साधारण नेपाली यहाँसम्म कसरी पुग्यो? कति दुःख, कति सङ्घर्ष र कति उतार चढाव पार गरेर उनले यो स्थान हासिल गर्यो। यो कथा केवल रवि लामिछानेको कथा होइन, सपना देख्ने हरेक नेपालीको कथा हो, सङ्घर्ष गर्ने हरेक नेपालीको कथा हो। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि आज तपाईँले सुन्न लाग्नु भएको कथा सङ्घर्ष, आत्मविश्वास र सफलताको एउटा अविश्वसनीय यात्रा हो। नमस्कार साथीहरू, आज म तपाईँहरूलाई एउटा यस्तो कथा सुनाउन गइरहेको छु जुन कथा केवल एक व्यक्तिको सफलताको कथा मात्र होइन, सङ्घर्ष, आत्मविश्वास र देशप्रतिको समर्पणको कथा पनि हो। साथीहरू, कहिलेकाहीँ जीवनमा यस्तो क्षण आउँछन् जहाँ एउटा सामान्य मान्छेले देखेको सपना नै उसको सबैभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ। कुनै समय एउटा नेपाली युवा पनि त्यस्तै सपना बोकेर अमेरिका पुगेका थिए। उनको सोच थियो, अमेरिका पुग्न पाए जीवन बन्छ, भविष्य सुरक्षित हुन्छ र परिवारको अवस्था सुधारिन्छ। तर समयले उनलाई एउटा फरक बाटोमा डुर्यायो। ती युवा थिए रवि लामिछाने, यानि कि राजसभाका सभापति तथा माननीय रवि लामिछाने। अमेरिकाको बसाई, रोजगारी र सुविधायुक्त जीवन धेरै नेपालीहरूको सपना हो। तपाईँ हाम्रो सबैको सपना हुन सक्छ। तर रवि लामिछानेले त्यही सुविधा र अवसर छोडेर नेपाल फर्किने निर्णय गरे। यो निर्णय सजिलो थिएन। धेरैले प्रश्न उठाए, धेरैले आलोचना गरे र धेरैले उनको भविष्यप्रति शङ्का पनि व्यक्त गरे। तर उनले अर्को कुरा सुनेर आफ्नो लक्ष्य परिवर्तन कहिल्यै पनि गरेनन्। नेपाल फर्किएपछि उनले सञ्चार क्षेत्रबाट आफ्नो यात्रा सुरु गरे। टेलिभिजन कार्यक्रम मार्फत उनले आम नागरिकका समस्या उठाउन थाले, अन्यायमा परेका मानिसहरूको आवाज बन्न थाले। बिस्तारै उनको लोकप्रियता बढ्दै गयो। गाउँदेखि सहरसम्म उनको कार्यक्रम हेर्ने दर्शकहरूको सङ्ख्या बढ्न थाल्यो। तर साथीहरू, सफलता कहिल्यै पनि सजिलै प्राप्त हुँदैन। जति लोकप्रियता बढ्दै गयो त्यति नै चुनौतीहरू पनि थपिँदै गए। आलोचना, विवाद र विभिन्न प्रकारका आरोपहरू पनि लागिरहे। कतिपय अवस्थामा उनी निकै अप्ठ्यारो परिस्थितिमा पनि परे, तर उनले हार कहिल्यै मानेनन्। उनले आफूलाई कमजोर बन्न दिएनन्, बरु हरेक चुनौतीलाई अवसरका रूपमा लिएर अगाडि बढे। यही सङ्घर्षका बीच उनले राजनीतिमा प्रवेश गर्ने निर्णय गरे। धेरै मानिसहरूलाई यो निर्णय आश्चर्यजनक लाग्यो। कतिपयले भने टेलिभिजन चलाउने मान्छे राजनीतिमा सफल हुन सक्दैन, तर जनताले भने फरक निर्णय गरे। जेनजी आन्दोलनपछि चुनावमा रवि लामिछाने र उनको पार्टीले अप्रत्याशित सफलता प्राप्त गर्यो। हजारौं युवाहरू, परिवर्तन चाहने नागरिकहरू र पुराना राजनीतिक शैलीबाट निराश भएका मतदाताहरूले उनको पक्षमा समर्थन जनाए। यो सफलता केवल एउटा चुनावी परिमाण थिएन, यो नेपाली जनताको परिवर्तनप्रतिको चाहनाको अभिव्यक्ति थियो। साथीहरू, आज हामी जुन तस्बिरहरू देखिरहेका छौँ नि, ती सामान्य तस्बिरहरू होइनन्। भारत भ्रमणका क्रममा खिचिएका यी तस्बिरहरूले एउटा लामो सङ्घर्षको कथा सुनाइरहेको छन्। कल्पना गर्नुहोस् त, कुनै समय अमेरिका पुगेको एउटा साधारण नेपाली आज नेपालको प्रमुख राजनीतिक नेताका रूपमा छिमेकी राष्ट्र भारतको भ्रमण गरिरहेका छन्। यो यात्रा सामान्य होइन, यो मेहनत, धैर्य र आत्मविश्वासको परिमाण हो। भारत र नेपाल बीचको सम्बन्ध इतिहास, संस्कृति र धर्म, भौगोलिक निकटताले जोडिएको सम्बन्ध हो। तर विभिन्न समयमा दुवै देशबीच मतभेद र विवाद पनि देखिँदै आएका छन्। यस्ता अवस्थामा नेपालको नयाँ पुस्ताका नेताहरूले सम्बन्धलाई नयाँ दृष्टिकोणबाट अगाडि बढाउन सक्नुपर्छ। रवि लामिछानेले पनि पटक पटक नेपाल भारत सम्बन्धलाई नयाँ सोचका साथ अघि बढाउनु पर्ने कुरा उठाउँदै आएका छन्। उनले पुराना विवादलाई मात्र केन्द्रमा राखेर होइन, भविष्यका अवसरहरूलाई केन्द्रमा राखेर सम्बन्ध विकास गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। साथीहरू, जीवनमा एउटा कुरा कहिल्यै पनि बिर्सनु हुँदैन। सफल मानिसहरू जन्मदै सफल हुँदैन, उनीहरू सङ्घर्ष गरेर सफल बन्छन्। यदि रवि लामिछाने अमेरिका बसिरहनु भएको भए सायद उहाँको जीवन व्यक्तिगत रूपमा अझ सहज हुन सक्थ्यो। तर उहाँले देश फर्किने निर्णय गर्नुभयो, जोखिम उठाउनुभयो, आलोचना सुन्नुभयो, सङ्घर्ष गर्नुभयो र आज एउटा महत्त्वपूर्ण स्थानमा पुग्न सफल हुनुभएको छ। त्यसैले यो कथाबाट हामीले एउटा महत्त्वपूर्ण पाठ सिक्नुपर्छ। यदि लक्ष्य स्पष्ट छ, मेहनत निरन्तर छ र आत्मविश्वास बलियो छ भने कुनै पनि मान्छेले जीवनमा ठुलो उपलब्धि हासिल गर्न सक्छ। आजका युवाहरू विदेश जाने सोचमा छन्। विदेश जानु गलत होइन, आफ्नो भविष्य बनाउनु पनि गलत होइन, तर जहाँ भए पनि आफ्नो देश, आफ्नो समाज र आफ्नो मानिसहरूको बारे सोच्ने भावना भने हराउनु हुँदैन।
रवि लामिछानेको यात्रा हामी सबैको लागि प्रेरणा बन्न सक्छ, किनभने यो यात्रा सङ्घर्षबाट सुरु भएको थियो, मेहनतले अगाडि बढेको थियो र त जनताको विश्वासले सफलताको उचाइमा पुगेको छ। अब रवि लामिछानेको यसपछिको यात्रा हेर्न बाँकी नै छ। जनताले विश्वास गरे, यो ठाउँमा पुर्याए। अब पालो रवि लामिछानेको। जनताले चाहे जस्तो, खोजे जस्तो र सधैँ देशको हितका लागि काम गरेको देख्न पाउने आशा सबै जनताहरूको छ। हेरौँ के कस्तो हुन्छ रवि लामिछानेको आगामी यात्रा। अन्त्यमा माननीय रवि लामिछानेज्यूको भारत भ्रमण सफल होस्, नेपाल र भारत बीचको सम्बन्ध अझ मजबुत बनोस् र नेपालको हितलाई केन्द्रमा राखेर सकारात्मक परिणाम प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, जीवनमा कहिल्यै हार नमान्नुहोस्। आजको सङ्घर्ष नै भोलिको सफलता बन्न सक्छ। आज दुःख कष्ट भए पनि एक दिन अवश्य सुखको दिन आउन सक्छ। धन्यवाद, नमस्कार।